मेरा त आँसु त आउन्नन् हजुर, हृदय ढक्क गर्छ बरबर्ती, यो हृदय रुन्छ, आँखाबाट आँसुको थोप्लो झर्दैन। सोकी सोकी आजबाट होइन उहिलेबाट रुन लाग्यो। यस्तै छ, न परान जाने, यस्तालाई काल पनि आउने हुन्छ।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज म गुल्मी जिल्ला इस्मा गाउँपालिका वडा नम्बर 5 कुन ठाउँ आमा?
दोरीढुङ्गा।
दरीढुङ्गा भन्ने ठाउँमा आएको छु। यहाँ एकजना बुढी आमा, 74 वर्षकी बुढी आमा, जसको छोरा हराएको आज 25 वर्ष पुगिसकेको छ।
जिउँदो भएको त आए, मेरो त न मरेको थाहा भयो न जिउँदो थाहा भयो। मलाई भगवान्ले के यस्तो गराऊ भन्छु, रात दिन खालि जबले हात जोड्ने रुने, मेरो काम त्यस्तै हो। मलाई खाना बोक्नु छैन हजुर।
हामी यो आमाको घरमा आउँदै गर्दा एक्लै हुनुहुन्थ्यो घरमा, छोराको फोटो हेरेर बसिरहनु भएको थियो। श्रीमान पनि धेरै वर्ष पहिला बितिसक्नु भएछ। दिनरात रुँदा रुँदा आमाको आँसु सकिसकेको छ। हराएको छोराको फोटोमा पूजा गरेर बस्ने आमा। आमा, तपाईँले सधैँ छोराको फोटोमा पूजा गर्नुहुन्छ हो?
के गरौँ हजुर, अब ओरी छु गर, अब के गरौँ, अरू गर्ने उपाय केही भएन गर।
हजुर।
अब त्यही छोराको नाममा
बाटोमा गएर हेर्नुहुन्छ, कोही आयो भने मेरै छोरा हो कि भनेर हेर्नुहुन्छ, तर छोरा 25 वर्षदेखि अहिलेसम्म यो घरमा आएको छैन।
जलको लाग्छ हजुर। दुनियाँको छोरा देश परदेश आउँदा मेरो पनि जिउँदो भए त आउँदैछ भनेर भन्छु, रुन्छु, यस्तै छ हजुर। सबैको छोरा वरिपरि जम्मै कति देश परदेश गएका छन्, आएका छन्। अब यति भइभरिको छोरा नाति सबै आउने हुन् त्यहाँ, एका हप्ता आउने अरे चैतमा।
यो संसारमा हुनुहुन्छ हुनुहुन्न केही थाहा छैन। छोराको नाम बसन्त बहादुर थापा हो। बसन्त बहादुर थापालाई तपाईँले कहीँ कतै देख्नुभयो भने प्लिज हाम्रो यो नम्बरमा सम्पर्क गरिदिनुहोला। हामी यो आमाको छोरा भेटिन्छ कि भन्ने एउटा अधुरो सपना बोकेर यो घरबाट एउटा भिडियो बनाउँदैछौँ। आउनुहोस्, पुरा भिडियो हेरौँ।
आज हजुर आउँदाखेरि पनि मलाई मेरो छोरा आए झैँ भएको छ हजुर, एकदम राम्रो भएको छ, मलाई केही दुःख छैन हजुर। मलाई एकदम आउनुभयो भने राम्रो भयो, जय जय होस्, आफ्ना मनले चिताएको हजुरहरूलाई पुगोस्। बाउ सेनामा खान्छ, आमा पाल्दैन भनेर जहाँ कतै त्यही भनेर भन्यो भनेर भन्ने मलाई पनि त्यही हेराउने मान्छेले नभन्दै अब 8 वर्ष पुगेर 9मा लाग्दा बित्तिकै बाउ ठेलिहाल्यो।
हेराउने मान्छेले है।
अब 16 वर्षको लाग्दा यत्तिकै हिँडेको मान्छे अब न मरेको थाहा न जिउँदो थाहा।
के हो उहाँको नाम?
बसन्त बहादुर थापा।
बसन्त बहादुर थापा।
हजुर, बसन्त बहादुर थापा।
कहिले हो घरबाट हराएको थाहा छ तपाईँलाई?
ए अहिले 16 वर्ष हिँडेको हो र अहिले घर छोडेको अहिले 25 वर्ष भयो क्या हो।
25 वर्ष भइसक्यो है छोरा घरबाट हिँडेको।
हजुर,
अहिलेसम्म फोन सम्पर्क केही छैन।
केही छैन। दिदी भिनासिन गयो यहाँबाट, त्यहाँबाट गएर अन्त आमा एक्लै हुनुहुन्छ।
ल यता फर्किनुहोस् त यसो, हो यस्तै।
2-4 महिना डुल घुम, तँलाई रहरको कपडा किनिदिन्छु, घोडी किनिदिन्छु, जुत्ता किनिदिन्छु। र आमा एक्लै हुनुहुन्छ, घर जाने हो भनेर भनेर जहाँले फकाउँदा फकाउँदै मेरो दाजुभाइसँग जान्छु भेट्न र त्यहाँबाट आएर जाने भनेर भनेर दाजुभाइ त उतै शिलङतिर कता कता थिए, ए जा त तेरो दाजुभाइलाई भेटेर आएर जाला भनेर भनेर त्यहाँबाट छोडिदिनु रहेछ। उहाँ गएर 6-7 महिनापछि त्यहाँ गर्दाखेरि त यहाँ त आएको छैन भनेर भन्ने खबर उनीहरूले त्यही खबर गरेछन्। अन्त उता पनि गएकै हुन्छ, त्यहाँ पनि नै त्यहाँबाट लापत्ता भएको आजसम्म। आफूले डुलेको घुमेको ठाउँभरि सोझौँ खोज्यौँ भनेर भन्नुहुन्छ। नभएको थलामा अब कता कता जाउँ, आजसम्म मरेको पत्ता पनि छैन, जिउँदो पत्ता पनि छैन। यस्तै भएको छ। के मरौँ अब, मऱ्यो कि भनेर भनेर उल्टो ओर्न पनि भएन, थाहा नभइकन त्यत्तिकै ओल्लो भन्दा पल्लोतिर यस्तै भएर बसेको छु। के गरौँ अब, गर्न सक्ने शक्ति पनि अब हुँदै गति हुँदै मति, उता डाह उता पिर, उता बलबर्गत पनि घटे, सबै कुराले तर काट्दै गयो हजुर। यस्तै छ, के गर्ने अब, अर्काको देखेर भएन अर्काले।
बिचरा आमा कति 16 वर्ष भनेपछि यो कति वर्षको हुँदाखेरिको फोटो होला यो?
यो त्यही 15 वर्षको हुँदाखेरि यो हाम्रो दाजुभाइको बिहामा गएको हो।
अनि बिहाबाट यहाँ बुद्ध नानी भन्ने यिनी देवर पर्छन्, यिनको बिहामा गएको 15 वर्षमा हो कि यो फोटो खिचेको। यो फोटो खिचेर गरेपछि त्यहाँबाट आफू हिँडेको, आफू 16 वर्षमा हिँडेको कि भनेर भन्ने जस्तो लागेको छ मलाई।
तपाईँ अहिले यो घरमा एक्लै बस्नुहुन्छ?
म त फकट एक्लै हो हजुर, फकट एक्लै हो, त्यही भन्छु। घाँस काट्न फेरि खेतै खेतै सकिनँ, बल्ल बल्ल उँधोबाट पुगेर यति बाँस काटेर ल्याएँ। आज पानी आएको थिएन, त्यो खरेनतिर गएर बल्ल बल्ल यति साल लिएर आएँ। अनि यिनी बाख्रा गोडा तिनेको छन्, तिनलाई फेरि अन्न पानी चाहियो। काँसाले काँसाले रातभरि भुक्ने गराउँछ। के गर्नु, कहिले उठेर बस्छु कहिले सुत्छु, बिसुन सुकाइकन यस्तै हो हजुर। के गर्ने अब, न गरेर खान सकिने न मरेर जान सकिने, यस्तै भयो।
कहिले देख्नुभएको छ आफ्नो छोरालाई सपनामा?
ए आजकल त धेरै वर्ष भयो हजुर, सपना पनि देखिन पनि छोड्यो।
पहिला देखिन्थे?
पहिला पहिला त अलिअलि झराझुलु देखिन्थ्यो, आजकल त अह त्यो सपना भन्ने कुरा नि 10-12 वर्ष कति भए त्यो छोराको अनुहार यस्तो रहेछ यस्तो भएछ भनेर भन्ने सपना पनि छैन, सपना पनि छैन। के मरु यस्तै भयो। हेरचरे भनेर भन्ने ठाउँ बलबर गर्छन् जाने हिँडे सारा काटेर मुलुकभरि गएँ हेराएँ।
कहिलेकाहीँ त लाग्छ होला नि आमा, बाटोमा यसो गएर बाटोमा मान्छे हिँड्दाखेरि मेरै छोरो आयो कि भन्ने त।
ए मेरै छोरो आएको नि जल्को लाग्छ हजुर। दुनियाँको छोरा देश परदेशबाट आउँदा मेरो पनि जिउँदो भए त आउँदैछ भनेर भन्छु, रुन्छु, यस्तै छ हजुर। सबैको छोरा वरिपरि जम्मै ती देश परदेश गएका छन्, आएका छन्। अब यत्नै ती भाइबहिनीका छोरा नाति सबै आउने हुन् त्यहाँ, एक हप्ता आउने अरे चैतमा, यत्नै दाजुभाइका। म त के मरु, यस्तै भयो हजुर। खालि त्यही रुने हो। सितिमिति कसै भएर जाँदा पनि हुन्न, फेरि जाँठो कोही नभएर केही नभएपछि अलिकन अर्कै पनि भइँदो रहेछ भन्ने जस्तो लाग्छ। सबै कुरो जे पनि घर राम्रो भए छोराबाट पनि इष्टमित्र सरतर आफ्नो दाजुभाइसित यसो उसो हुँदाखेरि हुने रहेछन्। एक्लै जरे मान्छेको आफूले सरतर यसो उसो केही गरिदिने हुतिकार हुन्न, त्यसो गर्दाखेरि अलि अर्कै भइँदो रहेछ, अलग भइँदो रहेछ
यस्तो गाउँका छिमेकीका छोराहरू छोरीहरू आउँदा आफ्नो छोरो पनि आइदिए हुन्थ्यो जस्तो त लाग्छ नि होला।
हजुर। भन्ने जस्तो लाग्छ गर हजुर, किन नलाग्छ, लाग्छ। त्यही भएर त आँसु आउँछन् गर। जिउँदो भएको त आए, मेरो त न मरेको थाहा भयो न जिउँदो थाहा भयो। मलाई भगवान्ले के यस्तो गराऊ भन्छु, रात दिन खालि जमले हात जोड्ने रुने, मेरो काम त्यस्तै हो। मलाई खाना भोक पनि छैन हजुर, खाना भन्नलाई हिरान हाल्छु, यति यति हिरान हाल्छु, नखाली भएको छैन।
रुँदा रुँदा आँसु पनि सकिसक्यो होला आमा तपाईँको त।
छैनन् मेरो त आँसु त भइया छन् हजुर, मेरो त आँसु त आउन्नन् हजुर। हृदय ढक्क गर्छ बरबर्ती, यो हृदय रुन्छ, आँखाबाट आँसुको थोप्लो झर्दैन। सोकी सोकी आजबाट होइन उहिलेबाट हो रुन लाग्यो। यस्तै छ, न परान जाने, यस्तोलाई काल पनि आउने हुन्छ। के मरु, यस्तै छु हजुर। अगालमा मर्न पनि सकिएन, कालले लैन। फेरि अब छोरीहरू छन्, कहिले कहिले आमा भन्ने नजिकमा यसो मिठो चोखो केही भए त्यो छोरीहरूले आमा भनेर भनेर सम्झन्छन्। त्यही मेरो परान छन् जाने, मेरो सेखा त तिनी छोरीका पनि कोही छैनन्, केही छैनन्। आमा थिएन अकालमा ज्यान हालिन् भने तिनी छोरीहरूलाई होला भनेर भन्ने जस्तो लाग्छ। तिनै छोरीहरूले मिठो चोखो कहीँ केही भएमा एउटा ज्वाइँ हुनुहुन्छ यहाँ बनगाउँ, यति मिठो चोखो भयो भने सासूलाई भन्नुहुन्छ, यति शिखर पाक्यो भने सासूलाई भन्नुहुन्छ, यति अब त्यो कहीँ तेल चिनी छ छैन भनेर भनेर त तेल चिनीको पोका पनि पठाइदिनुहुन्छ, गर्नुहुन्छ। यत्नै बनगाउँ नजिकै हुनुहुन्छ, एउटा ज्वाइँ एकदम उसको ज्वाइँ हुनुहुन्छ जेठी छोरीको।
के लाग्छ आमा तपाईँलाई अब छोरा भेटिन्छ जस्तो लाग्छ? अहिले त अब धेरै तपाईँको भिडियो धेरैले हेर्दै हुनुहुन्छ, सबैले यो भिडियोलाई सेयर गरिदिएर के थाहा तपाईँको छोरासम्म पुर्याउनुहुन्छ कि?
ए हजुर हजुर। ए बरु अब पुऱ्याउन सके पुऱ्याइदिए हुन्थ्यो गर। त्यति गरे मर्ने बेलामा नि छोरो देखेर मर्दा म पनि स्वर्गमा जाँदा त्यही छोरो देख्न पाने। देख्दा त उपद्रो भएको थियो, आएको त यो आत्मालाई उपद्रो भएको छ। भएर के गरौँ हजुर, आश त लाग्छ अझै पनि। हजुरहरूले यसो गर्दाखेरि यसमा पनि मलाई कति नै आश लागेको छ। अस्ति पनि आएर त्यति झमेला गरेर जानुभएको बनामा हो।
जानुभयो यस्तै हजुरले झैँ उहाँ।
आमा, तपाईँको दुःख देख्दा म त नाम नै सोध्न भुलेछु, के हो तपाईँको नाम?
हजुर, मेरो नाम जीवकला थापा हो।
कति वर्ष के हुनुभयो?
अहिले 2 सालले कति वर्ष कि भएँ,
2 साल है, 74 वर्ष कि भइसक्नुभयो।
74 वर्ष, 74 वर्ष कि भएँ।
74 वर्षको उमेरमा बुढेसकाल लाग्यो, छोराको साथ पनि छैन है।
हजुर हजुर, भएन हजुर, भएन, के गर्ने र। मलाई त हजुरले यसो गर्दाखेरि त मलाई उपद्रो उहाँहरूले लाई पेसान कहीँ भेटिन्थ्यो कि भनेर भने उसले पो यत्रो कोसिस गर्नुभएको होला भनेर भने जस्तो लाग्छ। हजुरहरूले यसो गर्दाखेरि मलाई कत्रो आश लाग्छ भन्नुहुन्छ।
ओ आमा, हामीले तपाईँको यो खबर जुन छोरा हराएको खबर सुन्यौँ है, बिहानै हिँडेका हौँ, भर्खरै मात्र आयौँ, तपाईँलाई खोज्दै खोज्दै गाउँमा सोध्दै सोध्दै तपाईँलाई आयौँ, तपाईँको छोरो कतै भेटिन्छ कि भन्ने आशमा हामी आएका छौँ आमा।
हजुर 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 हजुर।
के थाहा तपाईँको छोरा अब भेटिन्छन् कि?
अब भेटेछन् भने धन्यवाद छ, हुन राम्रो हो।
हजुर।
नभेटे त हजुरले के गर्न भयो, मैले के गर्न भयो। उही भेटे बार अब कोसिस गर्नुभएको छ हजुरहरूले। अब भेटिँदै नभेटे त के गर्नु भयो त हामीले, होइन त। अब यस्तै छ हजुरहरू, बस्नु, चिया बनाउँछु, खाएर जानु होला है।
अनि एक्लै बस्नुहुन्छ घरमा, रासनहरू अनि अन्न पानी छ कि छैन आमा?
अन्न पानी यसो उसो अलिअलि आफूलाई खानलाई त्यति दोकानबाट ल्याउँछु, त्यति पर दोकान छ पर बाइकमा हालेर ल्याएर आँटिया ल्याएर थन्काइदिन्छ।
हजुर।
दाजुभाइको छोराले पर चौपारीमा दोकान गर्छ।
श्रीमानले छोडेर गएको कति भयो आमा?
श्रीमानले छोडेर गएको त धेरै वर्ष भयो, 8 वर्ष पुगेर 9मा त्यो छोरो लाग्दाखेरि 7 दिनका बिमारले अब त्यहाँ हेराउँदाखेरि पनि त्यो छोरो जन्मेतिर हेर्छ अरे भन्ने ठाउँ बाउले पनि बिराएनन्।
ए,
बाउ सेनामा खान्छ, आमा पाल्दैन भनेर जहाँ कतै त्यही भनेर भन्यो भनेर भन्ने मलाई पनि त्यही हेराउने मान्छेले नभन्दै अब 8 वर्ष पुगेर 9मा लाग्दा बित्तिकै बाउ ठेलिहाल्यो।
हेराउने मान्छेले है।
अब 16 वर्षको लाग्दा यत्तिकै हिँडेको मान्छे अब न मरेको थाहा न जिउँदो थाहा।
अहिलेसम्म कहाँ छ के छ केही थाहा छैन है आमा।
कसैलाई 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 थाहा भएन। देख्यौँ भेट्यौँ भन्ने मान्छे आफूले जाने बुझेका मान्छेले पनि त्यो दिल्लीका बजारमा त्यहाँ त्यहाँ सोध्ने खोज्ने गर्छ भनेर भन्छन्। आफ्ना दाजुभाइहरू त सबै त्यो दिल्लीतिर छन् कता खै त। केही पत्तो लाउन सकिएन, न मरेको पत्ता लाउन सकियो न जिउँदो पत्ता लाउन सकियो भनेर भन्छन्। यस्तै हो हजुर, के गर्ने आफूलाई उर्जनियामा आएर आएको कुरा अब यस्तै मागेर आइयो रहेछ। अर्कालाई दोष दिने कुरो भएन, आफ्नो चाँदो गतिलो छ उस्तै भएर बस्नु पर्ने रहेछ हो, यस्तै हो। हजुरहरूले खाना खाना उठ्न भोक लाग्यो होला।
खाएर आएको आमा हामी त, तपाईँलाई यस्तो खोकी लागिरहेछ, बिरामी हुनुहुन्छ र?
मलाई के काँसो लागिरहन्छ यो ठन्डीले गर्दाखेरि, रातभरि मलाई काँसो लाग्छ। कहिले
कि चेक गराउनु जानुपर्ने हो कि कस्तो के हो?
अब चेक गराउन गए पार यत्नै पर पनि अलिअलि सन्चो हुन्छ भन्छन् गरे, त्यत्नै पनि छन् गरे एउटा डाक्टर। मैले यो अहिले डाक्टर छैनन्, डाक्टर डोबाट गए, हेल्थ पोस्टमा जान्छन्।
जाने हो र त्यहाँ अहिले? कहाँ जानुभयो? ए हो र?
उही बिहान र बेलुकीमा मात्रै हो घर, जोथेर पाइ तोथेर त्यहाँ बस्नुहुन्न।
हजुर।
के गर्ने अब यस्तै छ हजुर।
छोराको फोटोमा पूजा गरेर बस्नुहुन्छ है?
ए बरु अब के गर्ने, यसो गऱ्यो अरू गर्ने उपति भएन, थोरै मोरै पैसाले नहुने के गरौँ। अब यिनी छोराको पूजा गर्ने, त्यहाँदेखि देउताहरूको अलिअलि आफूले जानेको पूजा गर्ने। आज बल्ल सुत्ताबाट निक्ल्यो, अब भोलिबाट गर्नु होला गरेँ यतिसम्म।
वृद्ध भत्ता त पाइरहनु भएको छ?
वृद्ध भत्ता त कुन्नी 4-4 महिना मिल्थ्यो गर, अहिले 6 महिना भएको र मिल्ने हो कि नमिल्ने हो कि केही थाहा छैन, मिलेको छैन।
अहिले पाउनु भएको छैन? कति महिना भयो?
अहिले त अब मङ्सिर आएको र मङ्सिर पुस माघ फाउन अब यी चैत पनि लाग्न लाग्यो असोज
के छ यतातिर छ छ महिनामा दिने गरिरहेको छ?
असोजमा दिएको, असोज कार्तिक मङ्सिर पुस माघ फाउन 6 महिना भएको र अब कुनै यही फाउनका निक्लँदा दिने हो कि चैतमा दिने हो कि खै दिएको छैन।
दिन्छन् आमा त्यो त है, नआत्तिनु होला। अनि घरमा एक्लै हुनुहुन्छ, कहिलेकाहीँ बिरामी भएको बेला त अप्ठ्यारो पर्छ त आमा।
एक्लै हो हजुर, पर्छ पर्छ कर के गरौँ अब यस्तै छ। कुन्नी कसो गराएर लाने हो कालले आजसम्म।
गर्न सक्दा त ठिकै छ, गर्नुहुन्छ, खानुहुन्छ, अब त बुढेसकाल लाग्यो, काम गर्न पनि सक्नुहुन्न नि त आमा।
बरै अब काम गर्ने पनि उमेर अवस्था गयो गर हजुर, अब के गरौँ यस्तै छ। अब जसो त पर्ला, अब के गर्ने त आफूले मार आएको नभोगी सुख भएन, अर्काको देखेर भएन, अर्काको जन देखेर भएन, अर्काको धन देखेर भएन, अर्काले यस्तो गर्यो यस्तो खायो यस्तो लायो भनेर भएन। आफूले के माएर आइयो छ त्यही भोग्नु पर्यो नि आफूले त।
एकचोटि फेरि तपाईँको छोराको नाम भनिदिनुहोस् न, कहाँ यो गुल्मी जिल्लामा यो ठाउँको नाम पनि भनिदिनुहोस्, छोराको नाम पनि भनिदिनुहोस्, कहिले हराउनु भएको थियो त्यो पनि भनिदिनुहोस् न।
बसन्त बहादुर। हजुर। अब यही साल ऊ पनि मैले भुलेको, अहिले 25 वर्ष निश्चय भई भन्ने लागेको छ। 16 वर्षमा हराएको हो।
हजुर हजुर हजुर।
अब यो बसन्तबहादुर थापा, बाउको नाम कर्णबहादुर हो, कर्णबहादुर थापा हो, छोराको नाम बसन्तबहादुर हो। अब यही डोडुङ्गा, यसमा डोडुङ्गा दरीढुङ्गा थापा टोला भनेर भन्ने हो, जता कति यही छ तर थापा टोलाको बसन्तबहादुर थापा भनेर भन्ने अब त्यही छ।
बसन्तबहादुर थापा है, जुन हराउने तपाईँको छोरा।
छोरा बसन्तबहादुर थापा हो, हराएको छोरा बसन्तबहादुर थापा भयो, कर्णबहादुर थापा बाउ भए, छोरी उता जीवकला थापा मेरो भयो। त्यसो गर्दाखेरि यस्तै छ हजुर, के गर्ने आफूलाई।
दर्शकवृन्द, यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो आमाको आँखामा आँसु अहिले देखिएन, किनभने आँखामा रुँदा रुँदा आँसु सकिसकेको छ। हो आमा, सकिसकेको छ। यो भिडियोलाई तपाईँले एक सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँको छोरा भेट्नुहुन्छ कि भन्ने एउटा झिनो अधुरो सपना बोकेर हामी यो घरमा आएर एउटा भिडियो बनाउँदैछौँ। यो भिडियोलाई सबै माझ पुर्याइदिनु होला। अरू केही भन्नुहुन्छ आमा?
ए के भन्नु खै हजुर, अब यस्तै आफ्नो दुःख आफ्नो भोग त यस्तै भइहाल्यो र हजुर। बस्नुहोस् हजुर, म चा बनाउँछु।
चिया खाएर जाने है आमा? हुन्छ आमा, ल हामीले हुन्छ आमा, हामीलाई पनि तपाईँकै छोरा मान्नुहोस् न त।
मैले चा बनाउँछु, बस्नुहोस्। हजुर हजुर।
यस्तो घाममा आमा तपाईँलाई गाह्रो हुन्छ भने खाँदैनौ के चिया?
ए मलाई केही गाह्रो हुन्न हजुर, मलाई केही गाह्रो हुन्न हजुर।
गाह्रो नमान्नु है आमा, हामीले हजुरलाई दुःख दियौँ।
आउनुभयो हुन सम्बन्ध राम्रो, केही दुःख दिन छैन हजुर। बस्नुहोस् बस्नुहोस्, आइ बस्नुहोस्।
यो घरमा घर त राम्रो रहेछ होइन आमा?
हजुर। पुरानो घर यतापट्टि थियो, बाउले बनाएको भत्केर भत्ता गएर गयो, 2-3 महिनासम्म कटेर बसेँ।
हजुर।
त्यहाँबाट बल्ल बल्ल रामचन्द्र रिजल्सन कृष्ण रिजल्सन गएर 20,000 पैसा काटेर मान्छे त्यहाँबाट के गर्नु हजुर, अब दुई हलको मकै छरी बारी थियो तल त्यो जग्गा बेचेर तिरेँ।
तिर्नुभयो त त्यो ऋण? ए पाटो बेच्नुभयो है तपाईँले, बारी बेचेर ऋण तिर्नुभयो।
हजुर। अब बारी बेचेर अब त्यो आफूलाई नुन चाहियो, तेल चाहियो, घरमा मान्छे नभएपछि अर्कालाई कजाउँदाखेरि टक्रक्कै अब पुसबाट थालेको वैशाखमा सके बल्ल यो घर बनाएर, यो घर बनाएर वैशाखमा
हजुर। यो घर हेर्नु, एकदम राम्रो बनाउनु भएको रहेछ आमा तपाईँले घर।
फेरि त्यस्तो ऊ हुँदाखेरि अब साउ ब्याज गर्दाखेरि 70 71 72 हजारको हिसाब भयो। त्यो 3 वर्षसम्म त्यो ऊ नगर्दाखेरि त्यहाँबाट भएन, अब केही सिप लागेन, आयु पाइ भन्ने कुरा न छोराको खाम्ला न उसको खाम्ला भनेर भन्ने कुरा केही भएन। जे जे होस् होस् यतिकन टुकुरो राखिदिन्छु, साउ त तिर्न पर्यो भनेर भनेर एक ठाउँको जग्गा उन्सेको जमाना जम्मा 1,50,000मा दुई हल मकै छर्ने बारी तिरेर साउ तिरेर अहिले यही साउ भन्ने कुरा त्यही 2-3 हजार यसो दोकान हुँदैछ, नत्र मैले कसैको ऋण खाइकि पनि छैन। मेरो निर्वाह गरेको छु जसरी तसरी।
एकदम। ए
ऋण खाएर कसले तिर्ने हो, मर्दाखेरि फलाने ऋण खाएर मरी भनेर भन्ने हुन्छ भन्ने भएर छोरी जमाईले हेरविचार गर्नुहुन्छ।
हो आमा, बिचरा। हजुर।
गर्दाखेरि मलाई केही ऊ भएको छैन, निर्वाहको बाटो मलाई चलेको छ हजुर।
ल हुन्छ आमा, ल हुन्छ, हामीले चिया खाउँ है।
हुन्छ, म चा बनाउँछु हजुर, चा बनाउँछु, बस्नुहोस्, बाहिर गएर घाम ताप्नुहोस्।
तपाईँलाई दुःख नमान्नु है आमा, हामी आयौँ।
मलाई केही दुःख छैन हजुर, आउनुभयो हुनसम्म जाति भयो हजुर, आउनुभयो हुनसम्म जाति भयो, मलाई केही दुःख छैन हजुरलाई। जय जय राम्रो हो
हामीलाई पनि छोरा मान्नु है आमा।
हजुर, छोरै बराबर मलाई हजुरले अस्ति नै चदर भएर आइरहेको छन् गिरी, म राम्रो गरेर उ गर्नुभयो, मलाई छोरै आएर हर्क लाए झैँ भयो भन्नुहुन्छ। आज हजुर आउँदाखेरि पनि मलाई मेरो छोरा आए झैँ भएको छ हजुर, एकदम राम्रो भएको छ, मलाई केही दुःख छैन हजुर। मलाई एकदम आउनुभयो हुनसम्म राम्रो भयो, जय जय होस्, आफ्ना मनले चिताएको हजुरहरूलाई पुस।
आमाले चिया लिएर आउनुभयो, धेरै दुःख भयो आमा है।
ए केही दुःख भएको छैन हजुर, दुःख भन्ने कुरा हजुर।
ल तपाईँलाई चिया खोइ त आमा, बिस्कुट लिएर आउनु भएको छ, तपाईँलाई चिया खोइ?
मलाई चाहिँ भित्र छ, अहिले ल्याउँछौँ हामी त्यहाँ टिनतिर चाहिँ ल्याउँछु मैले त्यहाँ गर्दैछु।
ए ल तपाईँलाई ल्याउनु न, अनि सँगै खाने होला नि?
होइन खाने
सँगै खाऊँ ल, सँगै खाने है आमा, सँगै खा, सँगै खानुपर्छ आज ल।
हे भगवान, मेरो छोरा भेट्नु, हे भगवान, तिम्रो 33वटी देवताहरू, पितृहरू, आकाश देवी, पाताल देवी, घरका वास्तुदेव पितृहरूले रक्षा गरिदिनुहोस्। जय भगवान, जय भगवान, जय भगवान।
आमा, तपाईँले सधैँ छोराको फोटोमा पूजा गर्नुहुन्छ हो?
के गरौँ हजुर, अब ओरी छु गर, अब के गरौँ, अरू गर्ने उपाय केही भएन गर।
हजुर।
अब त्यही छोराको नाममा के गरौँ, दिन रात अब बिहान बेलुकीमा गर्ने हो हजुर।
दिन रात पूजा गर्नुहुन्छ है? हजुर। बिचरा। अहिले हामी छुट्टिन्छौँ आमा है, जान्छौँ आमा, पिर नगर्नुहोस् आमा है।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, गर्दैन ए गरेको के भयो त बाबा,
है आमा, हामीलाई चिया खुवाउनु भयो, अखु खुवाउनु भयो, बिस्कुट खुवाउनु भयो आमा।
ए गरे अब केही उ छैन, गाह्रो नमान्नु होला। आउनुभयो, गर्नुभयो, हुनुहोस् राम्रो भयो तपाईँहरूलाई। जय जय भगवान्, हे ईश्वर भगवान्ले रक्षा गर्नु।
आमा हामीलाई पनि छोरा मान्नु होला, केही छैन है।
छोरै बराबर हो, छोरै बराबर, मेरादेखि छोरै बराबर हुनुहुन्छ हजुर।
हजुर एकदमै
हुनु दुःख मान्नु।
हुन्छ आमा, अहिले जान्छौँ है।
हुन्छ हुन्छ हजुर, हुन्छ।